नमस्कार, आज हामी एउटा अलि फरक खालको आइपिओ बारे कुरा गर्दैछौँ है, बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको।
हो, नमस्कार। यो साउन 6 गतेदेखि खुल्दैछ।
तर यो अलि विशेष छ भन्ने सुन्यो नि, सबैको लागि एकैचोटि होइन रे?
ए हो, यसमा कस्तो छ भने पहिलो चरणमा चाहिँ यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा अनि वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूलाई मात्र लक्षित गरिएको छ।
ए, त्यसो पो। मतलब सुरुमा सबै सर्वसाधारणले भर्न नपाउने भए?
अहिलेलाई चाहिँ त्यही दुई समूहलाई हो।
ल, त्यसो भए अलि विस्तारमा जाउँ न त। कति सेयर कसरी छुट्याइएको छ, यसको के रे संरचना कस्तो छ?
हुन्छ। अब हेर्नुहोस्, कम्पनीको जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँ हो।
2 अर्ब 83 करोड।
हो। त्यसको करिब 20.7% जति सेयर चाहिँ अहिले निष्कासन गर्न लागेको हो।
त्यो भनेको कति कित्ता भयो त?
त्यो भनेको 58,60,000 कित्ता। रकममा भन्दा 58 करोड 60 लाख रुपियाँ बराबरको।
ए, 58 लाख कित्ता। अनि यसमा स्थानीय र विदेशमा हुनेहरूको भाग कति कति पर्यो त?
ल, स्थानीय बासिन्दाको लागि 5,66,000 कित्ता छुट्याइएको छ।
5,66,000। कुन कुन ठाउँका स्थानीयले पाउँछन् यो?
यो चाहिँ आयोजना प्रभावित क्षेत्रकाले पाउने हुन्, जस्तो तनहुँको बन्दीपुर गाउँपालिका, आम्बुखैरेनी गाउँपालिका अनि भानु नगरपालिकाको वडा नम्बर 1।
ए, तनहुँको। अरू?
अनि गोर्खाको पालुङ्गटार नगरपालिकाको वडा नम्बर 7 पनि पर्छ। यी ठाउँका बासिन्दाले यो कोटामा आवेदन दिन सक्नुहुन्छ।
ल, बुझियो। अनि विदेशमा श्रम गरिरहनुभएका नेपालीहरूको लागि नि?
उहाँहरूको लागि 5,29,400 कित्ता।
त्यो पनि राम्रै संख्या हो।
हो, यो चाहिँ कस्तो भने पछि सर्वसाधारणलाई छुट्याइने कुल सेयर हुन्छ नि, त्यसको 10% हो। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँहरूसँग चाहिँ सरकारले दिएको मान्य श्रम स्वीकृति चाहिँ हुनुपर्छ है।
ए, श्रम स्वीकृति अनिवार्य भयो। ठिक छ। अब आवेदन दिँदा नि कम्तीमा कति, बढीमा कति कित्ता भर्न मिल्छ?
न्यूनतम 10 कित्ता त भर्नै पर्यो।
10 कित्ता।
अनि बढीमा चाहिँ 20,000 कित्तासम्म भर्न पाइन्छ।
20,000 कित्तासम्म। ल, अनि कहिलेसम्म भर्न पाइन्छ? यसको डेडलाइन के छ?
यसमा पनि दुई समूहलाई फरक फरक समय छ।
ए, हो र?
हो। स्थानीय बासिन्दाको लागि अलि लामो समय छ। छिटोमा साउन 20 गते बन्द हुन्छ।
साउन 20।
तर त्यो मितिसम्म सबै आवेदन नपरे ढिलोमा भदौ 4 गतेसम्म खुल्छ।
ए, भदौ 4सम्म पनि जान सक्ने भयो। अनि विदेशमा हुनेहरूको लागि?
उहाँहरूको लागि चाहिँ अलि छोटो छ। छिटोमा साउन 9 गते बन्द हुन्छ।
ए, छिट्टै रहेछ।
अनि ढिलोमा साउन 20 गतेसम्म।
ल, समयसीमा पनि प्रष्ट भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ न त। लगानीकर्ताले जान्न खोज्ने कम्पनीको अवस्था कस्तो छ, जोखिम कतिको छ, केही रेटिङहरू छन् कि?
त्यो महत्त्वपूर्ण प्रश्न हो। यसमा केयर रेटिङ नेपालले कम्पनीलाई रेटिङ दिएको छ।
के रेटिङ दिएको छ?
KRNP BB issuer rating.
BB। यसले के जनाउँछ? राम्रो हो कि नराम्रो?
BB भनेको अब ठ्याक्कै राम्रो वा नराम्रो भन्दा पनि यसले चाहिँ कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने क्षमतामा औसत जोखिम छ भन्ने देखाउँछ। मतलब मध्यम खालको रिस्क।
औसत जोखिम भनेपछि लगानी डुब्ने खतरा एकदमै धेरै पनि छैन, तर पुरै सुरक्षित पनि भन्न मिलेन, होइन त?
हो, मोटामोटी त्यस्तै बुझ्दा हुन्छ। न त एकदमै टप रेटिङ भयो, न त एकदमै कमजोर। तर यसैसँग जोडिएको अर्को एउटा आँकडा पनि विचार गर्नुपर्छ।
के हो त्यो?
लगानी फिर्ता हुने अनुमानित अवधि, पेब्याक पिरियड।
ए, त्यो त झन् महत्त्वपूर्ण भयो नि। कति अनुमान गरिएको छ त? आयोजनाको लागत कति छ र?
आयोजनाको अनुमानित कुल लागत चाहिँ करिब 3 अर्ब 85 करोड रुपैयाँ छ।
3 अर्ब 85 करोड। ठुलै लगानी रहेछ।
हो, यस हिसाबले साधारण लगानी फिर्ता अवधि चाहिँ 8.22 वर्ष देखिएको छ।
8 वर्ष।
अनि डिस्काउन्टेड लगानी फिर्ता अवधि चाहिँ 10.05 वर्ष अनुमान गरिएको छ।
ओहो, 10 वर्षभन्दा बढी पो डिस्काउन्टेडवाला। त्यो त अलि लामो नै भयो नि, होइन र? डिस्काउन्टेडले के फरक पार्छ खासमा?
हो नि, 10 वर्ष नाग्यो। साधारण फिर्ता अवधिले त सिधै कति वर्षमा लगानी उठ्छ भन्ने मात्र हेर्छ, तर डिस्काउन्टेडले के गर्छ भने समयसँगै पैसाको मूल्य घट्छ नि मुद्रास्फीतिले गर्दा। त्यसलाई पनि हिसाब गरेर वास्तविक फिर्ता अवधि निकाल्छ, जुन अलि लामो नै हुन्छ सामान्यतया। 10 वर्षभन्दा बढी लाग्नु भनेको यो लगानी अलि धैर्य गर्नुपर्ने खालको दीर्घकालीन प्रकृतिको हो भन्ने संकेत हो।
तर खै, केबल कार त आजकल चलेकै परियोजना जस्तो देखिन्छ, अनि बन्दीपुर आफैमा एकदमै पपुलर टुरिस्ट डेस्टिनेसन हो। यो औसत जोखिम र यति लामो फिर्ता अवधिलाई बन्दीपुरको त्यो आकर्षणले जित्न सक्दैन र?
त्यो एकदम जायज कुरा हो। बन्दीपुरको आफ्नै ब्रान्ड छ, केबल कार पूर्वाधारको आकर्षण छँदैछ, यी सकारात्मक पक्ष हुन् पक्कै पनि।
हो नि त।
तर फेरि पर्यटन व्यवसाय भनेको कस्तो हुन्छ भने मौसम, देशको आर्थिक अवस्था, अरू अप्रत्याशित घटनाहरूले पनि असर पार्न सक्छ नि त। त्यसैले होला यो BB rating र 10 वर्षको फिर्ता अवधिले चाहिँ सम्भावित फाइदा हेर्दा जोखिम पनि छ है र धैर्य पनि चाहिन्छ है भनेर सम्झाएको जस्तो लाग्छ मलाई।
हो, त्यो पनि हो। सन्तुलन गरेरै हेर्नुपर्ने भयो। ल, विश्लेषण एकदमै राम्रो भयो। अब अन्त्यमा आवेदन कसरी दिने त? त्यो प्रक्रिया पनि छोटकरीमा बताइदिनुहोस् न।
हुन्छ। निष्कासन र बिक्री प्रबन्धक चाहिँ नेपाल SBI merchant banking limited हो।
SBI merchant.
हो। अब स्थानीय बासिन्दाले के गर्नु पर्यो भने तोकिएका ठाउँहरू छन्, जस्तै कम्पनीको कार्यालय अनि प्रभावित पालिकाका वडाहरू, त्यहाँ गएर 2 रुपियाँ तिरेर आवेदन फारम पाइन्छ, त्यो भरेर त्यहीँ बुझाउने।
ए, फारम भरेर बुझाउने, अनलाइन छैन स्थानीयलाई?
अहिलेको सूचना अनुसार फारम नै भर्नुपर्ने देखिन्छ, तर वैदेशिक रोजगारीमा हुनेहरूले चाहिँ अनलाइनबाटै भर्न मिल्छ।
कसरी?
उहाँहरूले चाहिँ सी-आस्बा प्रणाली मार्फत, मतलब आफ्नो खाता भएको ब्याङ्क वा वित्तीय संस्थाबाट आवेदन दिने, अथवा मेरो सेयरको अनलाइन प्रणाली छँदैछ, त्यसबाट पनि सिधै भर्न सकिन्छ।
ल, एकदम प्रष्ट भयो। त्यसो भए मोटामोटी कुरा के आयो भने बन्दीपुर केबल कारले साउन 6 देखि आइपिओ खोल्दैछ, तर सुरुमा स्थानीय र विदेशमा रोजगारीमा रहेका नेपालीहरूको लागि मात्रै।
हो।
आवेदन दिने तरिका र मिति पनि फरक फरक छ, अनि लगानी गर्नु अघि कम्पनीको BB rating, मतलब औसत जोखिम, र करिब 8देखि 10 वर्षको लगानी फिर्ता हुने अवधिलाई चाहिँ राम्रोसँग विचार गर्नुपर्ने देखियो।
एकदम। लगानीकर्ताले आफ्नो व्यक्तिगत वित्तीय लक्ष्य के हो, कति जोखिम उठाउन सकिन्छ अनि कति समयसम्म यो लगानी होल्ड गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो जानकारीसँग दाँजेर हेर्नु एकदमै जरुरी हुन्छ।
अन्त्यमा यो लगानी एउटा आशा र सँगसँगै धैर्यको कथा जस्तो देखिन्छ है। के बन्दीपुरको पर्यटकीय मोह र केबल कारको सम्भावनाले यो औसत जोखिम र लामो पर्खाइलाई भविष्यमा साँच्चै सार्थक बनाउला त? खै, यो प्रश्न सायद हरेक सम्भावित लगानीकर्ताले आफैलाई सोध्नुपर्ने हुन्छ होला।